रविजीको मुद्दामा के के भइरहेछ? आज आदेश आउने सम्भावना कतिको छ?
होइन, आज आदेश आउने सम्भावना चाहिँ अत्यन्त न्यून छ, किनभने अहिलेसम्म चाहिँ त अब निवेदककै बहस चल्दैछ। निवेदक तर्फबाट हिजो चाहिँ मेरो बहस सिद्धियो, त्यसपछि सोरेनजी र त्यसपछि टिकाजीको बहस अहिले चाहिँ टिकाजीको बहस चल्दैछ। त्यस कारण चाहिँ अब आज चाहिँ निवेदकको बहस सकिएर सायद अब महान्यायाधिवक्ताज्यूले स्वयं गर्नुहोला या जे होस् सरकारी वकिलको बहस सुरु हुन्छ। त्यसपछि अब रवि लामिछाने पक्षका कानुन व्यवसायीहरूको बहस अहिले पुरै बाँकी नै छ। भनेपछि अब आज त कुनै पनि सम्भावना भएन। आशा गरौँ भोलि बेलुकासम्म चाहिँ सुनवाई चाहिँ समाप्त हुन्छ होला। अब भोलि अलिकति चाँडै चाहिँ के छ भने सुनवाई सिद्धिएपछि चाहिँ भोलि नै पनि आउला, तर अब त्यो अहिले चाहिँ ठ्याक्कै भन्न सक्ने स्थिति छैन, किनभने अब यसपछि निवेदकहरूको सिद्धिसकेपछि अब सरकारी वकिलहरूको झन्डै झन्डै आधा दर्जन जना हुनुहुन्छ, त्यसपछि रवि लामिछानेको कानुन व्यवसायीहरू छन्, त्यसपछि फेरि हामीले जवाफ दिने त्यो त बाँकी नै रहन्छ। गर्दाखेरि भोलिको चान्सेस पनि अलिक न्यून नै छ, तर भोलिसम्म आशा गरौँ।
यो रविजीको मुद्दामा एकपछि अर्को एकदमै यो ढिलाइ देखिएको हो कि के हो? यो एकदम ढिलाइ भएको
होइन, ढिलाइ भन्ने हुँदैन, ढिलाइ यस्तो हो, आखिर यो त एकदम चाँडो चाँडो भइरहेछ नि, किनभने आखिर इजलासले नै पेशी तोकिराखेको छ। हरेक दुई दुई दिनमा एक एक दिनमा पेशी 80 आदेश भयो, त्यसको 2 दिनमै फेरि पेशी राखियो। त्योभन्दा अगाडि पनि सपना श्रीमानको बेन्चबाट पनि 2 दिनमै पेशी राखियो। अब अरू चाहिँ के छ भने वर्षौँ अगाडिका मुद्दाहरू छन्, तिनीहरूको त पेशी नै तोकिँदैन। यो त हरेक दुई दुई तिन तिन दिनमा पेशी तोकिराखेको छ, लगातार सुनवाई भइरहेको छ। तर आखिर के हो भने यो चाहिँ एउटा मामिला हो, यो मामिलामा त आखिर सबै पक्षको चाहिँ कुरा त इजलासले सुन्नु पर्यो। उहाँहरूको पनि हाम्रो निवेदकहरूको मात्रै कुरा सुनेर फेरि फैसला गर्न मिलेन। उहाँहरूको सरकारी वकिल तिनवटा कम्पोनेन्ट छ यो मुद्दामा, हामी निवेदकहरू छौँ, सरकारी वकिल छ, त्यसपछि रवि लामिछानेको पक्ष छ।
रविजीको
त तिनटै पक्षको कानुन व्यवसायीहरूको बहस सुन्नै पर्यो। अब उहाँहरूको पनि ठुलो सङ्ख्यामा चाहिँ उहाँहरूको कानुन व्यवसायी छ। अब महान्यायाधिवक्ता कार्यालयबाट पनि ठुलो सङ्ख्यामा कानुन व्यवसायीहरू छन्। त्यस कारण के छ भने यो ढिलाइ भन्ने चाहिँ होइन, यो चाहिँ के हुन्छ भने एउटा ड्यु प्रोसेस अफ ल, मुद्दाको चाहिँ पूर्ण चाहिँ एउटा सुनवाई हो। फेरि यो फाइनल हेरिङ हो, फाइनल हेरिङमा त एउटा चाहिँ के छ भने विधिशास्त्र निर्माण गर्ने कुरा छ। अब यस्तो मामिलामा के गर्ने, यो मुद्दाका लागि मात्रै नजिर हुँदैन, आउने मुद्दाहरूका लागि पनि नजिर हुन्छ। किनभने अब यसरी मुद्दाहरू चाहिँ के छ भने फिर्ता लिने, अभियोग पत्रहरू संशोधन गर्ने, यस्ता गम्भीर मामिलाहरू, त्यसमा पनि सम्पत्ति शुद्धिकरणको मामिलाहरू पनि संशोधन गर्ने, त्यसलाई फिर्ता लिने, नाम चाहिँ संशोधन हो तर वास्तवमा यो चाहिँ फिर्ता नै हो।
मुद्दा।
किनभने संशोधनको नाममा त्यो चाहिँ अभियोग नै डिलिट गर्न पाइँदैन। यो त त्यो नै डिलिट गरिँदैछ, अभियोग नै ड्रप गरिँदैछ। त्यसमा चाहिँ के छ भने एउटा विधिशास्त्र चाहिँ निर्माण हुनु जरुरी छ। त्यस कारण चाहिँ के छ भने अब अफकोर्स के छ भने कानुनी प्रक्रियामा न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ, सबै पक्षको कुरा सुनिनुपर्छ र इजलास पनि चाहिँ के छ भने त्यो कुरामा चाहिँ छर्लङ्ग हुनु जरुरी छ।
अब यही अवस्थामा जस्तै पर्सि अब शपथ छ रविजीको भनौँ, अब यस्तै यही प्रोसेसमा जब भोलि पनि यही प्रोसेसमा गयो भने पर्सि उहाँको शपथ चाहिँ होइन त्यो छुट्टै पाटो भयो हुन त।
होइन, पर्सि त एउटा यस्तो छ क्या, पहिलो कुरा होइन त्यो छुट्टै पाटो हो, त्यतातिर म बोल्न चाहन्न। तर अब होइन सुन्नु न, मान्छेहरूको फेरि अर्को बुझाइ के छ भने कि आज जस्तो मानिलिनुहोस् सर्वोच्च अदालतले ल अभियोजन चाहिँ संशोधन गर्न पाउँछ भने पनि चाहिँ त पर्सिको लागि त यो लागु हुँदैन नि।
होइन मैले
किनभने के हुन्छ भने होइन पर्सि त यस्तो हुन्छ, त्यो अभियोग पत्र फिर्ता लिने वा नलिने त्यो अनुमति त सम्बन्धित जिल्ला अदालतले दिनुपर्ने होला नि त।
ए भनेपछि पर्सिको लागि लागु हुँदैन।
अहिले त महान्यायाधिवक्ता कार्यालयले एउटा चाहिँ निर्णय के गर्यो भने अभियोग पत्र चाहिँ संशोधन गर्ने भन्यो। त्यसमा चाहिँ दुईटा महत्त्वपूर्ण मामिलाहरू, दुईटा महत्त्वपूर्ण अभियोगहरू जुन सबैभन्दा गम्भीर छन् त्यसलाई ड्रप गर्ने चाहिँ निर्णय गर्यो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको। तर चाहिँ के छ भने यो त यसको लागि त फेरि अनुमति दिने काम त सम्बन्धित जिल्ला अदालतले गर्छ, भनेपछि त सम्बन्धित जिल्ला अदालतमा चाहिँ जानु पर्यो।
त्यस कारण चाहिँ के छ भने यो त पर्सीको त कुरै छैन।
भनेपछि रविजीको पक्षमा या विपक्षमा आदेश आए नि पर्सीको लागि सम्भव छैन शपथको लागि।
जे आए पनि आएन भने त यसै पनि अहिलेलाई च्याप्टरै क्लोज भयो। ल ठिक छ, अदालतले संशोधन गर्न मिल्छ भने पनि त्यो संशोधन गर्ने जुन अनुमति हो त्यो त महान्यायाधिवक्ताले निर्णय गर्यो, तर सम्बन्धित जिल्ला अदालतले चाहिँ त्यसलाई चाहिँ संशोधन गर्ने जुन निर्णय हो त्यो सम्बन्धित जिल्ला अदालतले गर्नुपर्ने हुन्छ। सम्बन्धित जिल्ला अदालतले त्यो नगरिकन त्यो हुँदैन, फेरि त्यहाँ पनि बहस हुन्छ। त्यसमा पनि अब यो झन्डै झन्डै तीन चारवटा अदालतमा सम्पत्ति शुद्धिकरणको उहाँको चाहिँ अभियोजन छ, त त्यहाँबाट पनि त्यो फिर्ता लिने जिल्ला अदालतले आदेश दिनु पर्यो, त्यसपछि बल्ल उहाँको हकमा यो चाहिँ क्रियाशील होला। त्यस कारण पर्सि पर्सि भनेर मान्छेहरूको जसरी यो चाहिँ कुरिराखेको छ नि, त्यो पर्सीको हकमा त अहिले त्यो त्यसै पनि यो एप्लिकेबल हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो
त्यो सम्बन्धित जिल्ला अदालतले नै नदिएसम्म त्यो चाहिँ निर्णय चाहिँ क्रियाशील हुँदैन।
यो सङ्गठित अपराध भनेको चाहिँ जस्तै अब सङ्गठित अपराध मुद्दा नलागेको भए पीडितहरूले पैसा फिर्ता पाउने बाटो खुल्थ्यो भन्ने यो भनाइलाई कसरी चिन्नुहुन्छ? यो भनाइ भनेको के हो?
होइन, यो कुरा होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा ड्रप गर्ने बित्तिकै पीडितहरूले रकम पाउने कुरा धेरै जटिल भएर जान्छ, किनभने यो चाहिँ एउटा आइसोलेटेड क्राइम होइन, यसमा चाहिँ ग्रुप अफ पिपुलहरूले चाहिँ मिलेर यो अपराध गरेका छन्। के हुन्छ भने यो सङ्गठित अपराध भनेको चाहिँ के छ भने हरेकको इक्वल बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटी हुन्छ। अपराध एउटा हुन्छ, तर धेरै मान्छेहरूले धेरै विभिन्न भिन्न किसिमको भूमिकामा बसेका हुन्छन्। कसैले कम्पनी खोल्ला, कसैले त्यो पैसा ल्याउला, कसैले खर्च गर्ला, कसैले चाहिँ के छ भने त्यहाँबाट चाहिँ अपचलन गराउने कुरामा भूमिका खेल्ला, कसैले त्यहाँको सहकारी खोल्न लगाउला। भनेपछि चाहिँ के छ भने क्राइम एउटै हो, तर के छ भने डिफ्रेन्ट कर्नरमा बसेर डिफ्रेन्ट भूमिकामा बसेर एउटा चाहिँ ग्रुप अफ पिपुलले त्यो चाहिँ यो चाहिँ वारदातलाई अन्जाम दिएको हुन्छ, यो वारदातलाई चाहिँ के छ भने घटाएको हुन्छ। त्यस कारण चाहिँ के छ भने अब एउटा व्यक्तिकोबाट मात्रै खोसेर बाट त्यो सम्भव हुँदैन, किनभने त्यहाँ विभिन्न जस्तो जीबी राईको के रोल थियो, त्यहाँ अरू धेरै व्यक्तिहरू छन्, त्यो के छन्तेल भन्ने छ त्यसको के रोल थियो, त्यस्ता धेरै ठुलो सङ्ख्या, त्यसमा 5वटा सहकारी छ, त्यसमा 5वटा सहकारीमा चाहिँ फरक फरक मान्छेहरू छन्, त्यसको म्यानेजिङ डिरेक्टर अर्को होला, त्यसको अर्को चाहिँ कमिटीमा भएको सञ्चालकहरू अर्को होला, गोर्खा मिडियामा पनि ग्रुप अफ पिपुल छन्। त्यस कारण चाहिँ के छ भने यो चाहिँ एकदमै धोखाधडीपूर्ण चाहिँ अवधारणा हो र यो चाहिँ के छ भने यो पीडितहरूलाई चाहिँ के छ भने एउटा मूर्ख बनाउनको लागि यो कुरा गरिएको छ कि सङ्गठित वास्तवमा चाहिँ के छ भने त्यहाँ चाहिँ धेरै ठुलो सङ्ख्यामा मान्छेहरूको फरक फरक भूमिका छ, तर एउटै किसिमको अपराध गरिएको छ। त्यसमा पनि सम्पत्ति शुद्धिकरणको कुरा किन झिक्दाखेरि त्यो गाह्रो हुन्छ भने किनभने त्यो सम्पत्ति त्यसको लेयरिङ भएको छ, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पुर्याइएको छ। किनभने त्यहाँको पैसा ल्याएर मिडियामा राखियो, त्यसपछि उहाँले आफ्नो नातेदारको नाममा चेक काट्नुभयो, त्यसपछि त्यो मलेसिया पठाइयो होला, जीबी राईले कहाँ कहाँ पठायो, त्यो सम्पत्ति चाहिँ के भने विभिन्न त्यसको रूप परिवर्तन भयो, कसैले रियल इस्टेटमा लगानी गरेको होला। त्यस कारण चाहिँ के हो भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा झिक्ने बित्तिकै, ड्रप गर्ने बित्तिकै चाहिँ के छ भने पीडितहरूले न्याय पाउने कुरा चाहिँ असम्भव हुन्छ, उनीहरूले पैसा पाउने कुरा चाहिँ असम्भव हुन्छ। किनभने त्यो यो क्राइमलाई चाहिँ के छ भने यो समग्रतामा हेर्नुपर्ने हुन्छ। यो एउटा चाहिँ सङ्गठित यो चाहिँ जुन चाहिँ सहकारी ठगीको अपराध हो त्यो आइसोलेटेड क्राइम होइन, यो चाहिँ के छ भने एउटा यसलाई एउटा समग्रतामा हेर्नुपर्ने हुन्छ। त्यस कारण यो चाहिँ के छ भने यसको सम्पूर्ण चाहिँ के छ भने तहसम्म नपुगिकन त्यसमा इन्भल्भ भएका सबै व्यक्तिहरूलाई लाइबल नबनाइकन, एकाउन्टेबल नबनाइकन यो चाहिँ पीडितहरूले न्याय पाउने कुरा असम्भव हुन्छ, उनीहरूले रकम पाउने कुरा चाहिँ असम्भव हुन्छ। त्यो कुरा चाहिँ क्लियर हुनु जरुरी छ, किनभने यहाँ चाहिँ यो धोखाधडीपूर्ण कुरा गरिँदैछ, यो पीडितहरूलाई मूर्ख बनाउने कुरा गरिँदैछ र यसबाट चाहिँ के छ सहकारी, किनभने त्यो पैसा त कहाँबाट कहाँ पुगिसक्यो नि, थोरै रवि लामिछानेको खातामा मात्रै त्यो पैसा चाहिँ कहाँबाट कहाँ पुग्यो, त्यसमा थोरै एकजना रवि लामिछानेले मात्रै यो गरेका हुन्, त्यसमा चाहिँ समग्रतामा धेरै मान्छेहरूले टिमवर्क गरेका छन्। सङ्गठित अपराध भनेको चाहिँ के छ भने टिमवर्कमा गरिएको अपराध हो, त्यसमा फरक फरक व्यक्तिको फरक फरक भूमिका हुन्छ, तर ती सबै व्यक्तिहरू लाइबल हुन्छन्, उनीहरूले सबैले दायित्व बोकाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने यो यसलाई यो अपराध यो एकदम जेलिएको अपराध हो। त्यस कारण चाहिँ के छ भने यो यति यो झन् यति सजिलो छैन।
हस् हस्, धन्यवाद।
Thank you so much.
संवाद डबलीमा आइसक्नुभयो, आफ्नो पुरानो पेसामा फर्किसक्नुभयो भन्ने छ, अब किन हार्नुभयो तपाईँ चुनाव? ठ्याक्क भन्नु।
चुनाव हारे होइन, जितियो देशैभरि। अब त्यहाँ चाहिँ त्यो साथीलाई समर्थन गरियो, नयाँ नयाँ किन लड्नु भनेर। त्यो लुम्बिनी प्रदेशमा रूपन्देही मेरो क्षेत्र मात्र होइन, 5वटै क्षेत्र जितियो होइन, अर्घाखाँची जितियो, सबै क्षेत्र जित्यो, गुल्मी जितियो, लुम्बिनीमा इतिहासै रच्यो। जितेर आएको, यहाँ चाहिँ देश बनाउन आएको, अब चाहिँ गरेका बाचा पुरा गर्न आएको यहाँनिर।
किन सुलभ खरेलसँग डरायो निकोलस भुसाल भन्ने प्रश्न छ।
अब दाजुभाइ के लड्नु र बेकार नयाँ नयाँ लड्दाखेरि पुरानो आयो भने फेरि जिन्दगीभरलाई यसले एमाले काङ्ग्रेससित मिलेर यसलाई हराएको भन्छन्, फेरि अर्को दोष हुन्छ। ठिकै छ, अब केही भएन, मैले जित्नु सुलभले जित्नु केही फरक होइन, मैले जित्नु ठुलो कुरा होइन, तर मेरो देशले जित्नै पर्छ। म बन्नु ठुलो कुरा होइन, हाम्रो नेपाली जनता बन्नै पर्छ, मेरो घर बन्नु ठुलो कुरा होइन, राष्ट्रको धरोहर बन्नै पर्छ भनेर मभन्दा माथि मेरो देश सोचेर चाहिँ मैले आफूले थोरै त्याग गरेको।
रवि बालेन सकाउने खेलमा निकोलस भुसाल थियो?
थिएन, कहिले पनि थिएन। म कहिले सकाउने खेलमा होइन, म एउटा मात्र खेलमा हो, देश स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउने, भगवान जस्ता जनतालाई सधैँभरि हँसाउने, मेरो त्यति सोचमा हो। त्यो बाहेक म कसैलाई सकाउने, कसैलाई बिगार्ने, कसैलाई खेलमा होइन। अझ रवि बालेन त आफ्नै दाइ हुन्, आफ्नै साथी हुन्, यिनीहरूलाई त कसरी हुन्छ बनाएर देश बनाउने अभियानमा चाहिँ म पहिलेदेखि थिएँ र छु पनि।
पहिला गद्दार भन्नुहुन्थ्यो,
अनि त्यतिखेर कहिले राम्रो गर्दा राम्रै भनेको छु राजा, हिजो बिहान हेर होइन, कहिले कहिले गल्ती गर्दा मैले नराम्रो गरिस् भनेको छु, अहिले उसले राम्रो गर्छ, राम्रो गरिस् भन्छ, भोलि उसले नराम्रो भने फेरि नराम्रो गरिस् भन्छ, मलाई त्यसमा के छ होइन।
बालेन प्रधानमन्त्री स्वीकार्न रेडी हो निकोलस भुसाल डाक्टर साहब?
मैले यहाँ आएर माइतीघरमा आएर अस्ति नै भनेको थिएँ त हौ, केपी ओलीभन्दा त बालेन 50 गुणा धेरै गुणा ठिक छन् नि। अहिले यत्रो वर्ष यिनीहरूलाई हेऱ्यो, एक वर्ष यिनीहरूलाई हेरौँ के बिग्रिन्छ होइन। आफ्नै साथीभाइ छन्, झापादेखि दार्चुलासम्म हामी सँगै काम गरेको, सँगै हुर्केको, सँगै भिजन बनाएको, सँगै प्लानिङ गरेको। उसको लागि मैले हिन्दी छोडेर हिँडेको, उसलाई ऊ नहोस् भन्ने त मेरो चाहना होइन। जो नयाँ व्यक्ति आउनु पर्यो, नयाँ प्रवृत्ति देखिनु पर्यो होइन, राम्रो काम हुनु पर्यो। जे उद्देश्य छ, जे जस्तो अहिले भने अग्नि परीक्षा जस्तो छ कि हाम्रो पुस्ताको लागि परीक्षा हो नि त होइन र। अघिल्लो पुस्ताले देश नबनाउनुको मेन कारण भनेको चाहिँ कोही काङ्ग्रेस एमाले लडेको लडी 12 महिना एक्लै खुट्टा तान्ने नबनेको नि त। अहिले हामी पनि त्यही खुट्टा तान्दै एकअर्काको विरोध गर्दै हिँड्यो भने त देश बनेन नि त। अहिले त हामी हातमा हात र काँधमा काँध जोडेर देश हाम्रो बनाउने हामीले हो भन्ने भावना लिएर अगाडि बढ्नु पऱ्यो नि त। त्यो बन्ने क्रममा चाहिँ एउटा 35 वर्षको आफ्नै साथी प्रधानमन्त्री बन्दाखेरि त मभन्दा धेरै खुसी को हुनसक्छ र हामीभन्दा धेरै खुसी को हुनसक्छ र? सारा नेपाली खुसी छन्, सारा दुनियाँ खुसी छ अहिले होइन। के होला कि यस्तो देशमा भन्ने छ, त्यसमा हामी एकदम गदगद छौँ, एकदम उत्साहित छौँ।
देशको प्रधानमन्त्री बनेर हरेक नेपालीलाई करोडपति बनाउने सपना तपाईँको दिवा सपना भएको हो?
त्यो सपना त्यही साकार पार्नका लागि मैले गोठालो एप लन्च गरेको है, त्यही सपना पुरा गर्नका लागि होइन। त्यो सपना कसरी पुरा गर्ने भन्दाखेरि चाहिँ करोडपति कसरी बनाउने भन्दाखेरि के कानुनी बाधा अडचन छन्, जस्तो नेपालको जङ्गलहरू सदुपयोग गर्न दियो, सालहरू सदुपयोग गर्न दिएन, अहिले भएर करोडपति बनाउन सकिन्छ। त्यसका लागि मैले हिजो पनि कुरा गरेको छु, हाम्रो रवि दाई बालन सबैसँग कुरा गरेको छु, महामन्त्रीहरू दुवैजनासँग होइन। अनि चाहिँ अर्को भनेको चाहिँ नेपालको जुन भनौँ न नेपालको खानीहरूलाई पनि हामीले खोल्नका लागि हाम्रो भनौँ न त्यसलाई वैधानिक गर्नका लागि हामी लागिरहेको छौँ। नेपालको लोकरक्षी गाँजा वैधानिकतामा हाम्रो ऊ छ। र मलाई करोडपति बन्नु म प्रधानमन्त्री बन्नु पर्दैन कि मैले नेपालीलाई करोडपति बनाउनका लागि नेपालमा गाँजा वैधानिक हुन पर्यो, लोकलक्ष्य वैधानिक हुन पर्यो, साल सदुपयोग गर्न पाउनु पर्यो, खानी सदुपयोग गर्न पाउनु पर्यो, माटो ढुङ्गा पनि सदुपयोग गर्न पाउनु पर्यो। यिनीहरूले गरिदियो भने झन् राम्रो, यिनीहरूले हामीलाई गर्न दियो भने पनि राम्रो, यिनीहरूले केही गरेर पनि हुँदै भएन भने 5 वर्ष पछाडि पनि चुनाव आइहाल्छ, 5 वर्ष पछाडि पनि प्रधानमन्त्री हुन पाइहालिन्छ होइन, सबै कुरा गर्न पाइहालिन्छ। मै हुनुपर्छ भन्ने छैन, जो होस् देश बनोस्, त्यति मेरो चाहना होइन।
तपाईँलाई बालेनप्रति कतिको विश्वास छ? किनकि हिजोको दिनमा त बालेनलाई महानगरमा मेयर बनाउन जिताउनको लागि तपाईँ बेसरी दौडधुप गर्नुभएको थियो, बिचमा थोरै खटपट भयो, अब फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि, कतिको विश्वास छ?
अब बालेन एक्लैले बनाएर चाहिँ देश बन्न गाह्रो छ, त्यो सही नेतृत्व उहाँले गर्नुहुन्छ भन्ने आशा छ। साँच्चीकै देश बनाउने हो भने हामी जनतै फेरिनुपर्छ, जनताले सोच परिवर्तन गर्नुपर्छ, जनताले व्यवहार परिवर्तन गर्नुपर्छ। हरेक वडा हरेक पालिकामा हामी मिलेर एकजुट भएर र आफ्नो पालिका बनाउनुतिर लाग्नुपर्छ, एकअर्का खुट्टा तान्न तिर्ने हामी एकजुट राष्ट्रियता हुनुपर्छ, देशको खानुपर्छ, देशको लाउनुपर्छ, जमिनहरू बाँझो राख्नु हुँदैन। हामीले चाहिँ हरेक रोपनीमा हामीले सदुपयोग गर्नुपर्ने हुन्छ, त्यहाँ भएका युवाहरूलाई त्यही ठाउँमा रोजगार दिनुपर्ने हुन्छ होइन, अर्म पर्म ऐचो पैचो सुरु गर्नुपर्ने हुन्छ, नेपालको धर्म संस्कार संस्कृति सबै कुरा हामीले बचाउनु पर्ने हुन्छ, नेपालको शिक्षालाई हामीले आमूल परिवर्तन गर्नुपर्ने हुन्छ, स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। बालेन एक्लैले बनाएर देश बन्दैन, तर बालेनको नेतृत्वमा देश बन्न सम्भव छ र बनाइन्छ जस्तो पनि लाग्छ।
डाक्टर साहब, पछिल्लो समय सबैभन्दा चर्चामा रहेको विषय भनेको कार्की आयोगको प्रतिवेदन हो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न साँच्चीकै सरकार असफल भएको हो त?
मलाई एकदमै दुःख लागेको छ कि होइन? सबभन्दा दुःख के कुरामा लागेको छ भन्दाखेरि यो मिडियाहरू पनि, विदेशी मिडियाहरूले पनि म्यानिपुलेसन हुन्छ सबैतिर होइन, त्यो कुराहरू भइरहेको छ। एउटा बिबिसीले आएर त्यत्रो धेरै अनुसन्धान, पुलिसको रिपोर्ट, यताको रिपोर्ट, दुनियाँभर रिपोर्टहरू निकालेर ल्याएर र संसारभरिलाई बजाउन सक्छ, भन्न सक्छ भने हाम्रो आफ्नो नेपाल सरकारले गठन गरेको कार्की आयोगको प्रतिवेदन आज 2-3 महिना ढिला भइसक्यो गर्नुपर्ने टाइम भन्दाखेरि होइन। हामीले अनसन बस्दा, हामीले वार्ता हुँदाखेरि अब 10 दिनभित्र आयोग प्रतिवेदन आउँछ भन्थे, आज 1.5-2 महिना भइसक्यो, अहिलेसम्म पनि आएको छैन। डिले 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 ढिला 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 भइरहेछ। यो भनेको त भएन नि त, एकदमै नराम्रो भइरहेछ क्या अहिले। 78 जनाले ज्यान गुमाए, के कसो कारण थाहा त पाउनु पऱ्यो नि त, कमसेकम कारबाही हुनु पऱ्यो होइन। यत्रो विध्वंस मचियो, कसको कारणले कसरी विध्वंस मचियो, कसरी यत्रो कुराहरू भए त्यो पनि थाहा हुनु पऱ्यो होइन। दोषीलाई कारबाही हुनु पऱ्यो, होइन, निर्दोष छ भने उन्मुक्ति पाउनु पऱ्यो।
अनि यो अब आउने सरकार, बालेन सरकारले यो प्रतिवेदन सार्वजनिक गरेन भने पुराना नेता र बालेनमा के फरक भेटाउनुहुन्छ तपाईँले?
होइन, अहिले भर्खरै अब गरेन भने भन्नेतिर नजाउँ, गर भने भन्नेमा जाऊँ न होइन। होइन, भोलि आएर ड्यापटुप लाएर र टक्क प्रतिवेदन सार्वजनिक गर्यो, 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्यो होइन। शिक्षामा पुरै भनौँ न त हाम्रो शिक्षा मन्त्रीदेखि सबै मिलेर र पुरै पाठ्यक्रम चेन्जदेखि पुरै शिक्षामा फ्री गरे, दामी गरे, स्वास्थ्यमा फ्री गरे, गरौँ भन्नेमा जाऊँ न।
नगर्यो भने डाक्टर निकोलस भुसालको के चाहिँ हुनेछ त? तपाईँ कुन हिसाबमा अगाडि बढ्नुहुन्छ?
अब मैले अहिले झ्याप्पै त मैले केही पनि गर्दैन, किनभने गर्नलाई पनि समय चाहिन्छ, समय नदिकन आजको भोलि विरोध गरेर पनि भएन। तर कर्मिक रूपमा चाहिँ यही पाराले यस्तै तरिकाले उही पारा उस्तै भयो भने चाहिँ हामी अब सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो होइन। राम्रो गरेछ भने ठिक गरिस्, दामी गरिस् साथी भन्ने हो, अलिकति गल्ती गर्छ भने होइन साथी यो हुँदै भएन पारै मिलेन भन्ने हो फेरि कहिलेकाहीँ होइन। अब त्यो मिलाएर अब राम्रो राम्रो भन्ने हो, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। र देश नबनेको मेन कारण चाहिँ हामी व्यक्तिवाद भक्त पनि वादी पनि नहौँ, हामी पार्टीवादी पनि नहौँ, हामी राष्ट्रवादी हौँ, हामी देशभक्त हौँ। भक्ति हुनु छ भने हामी शिवको भक्त हौँ, कृष्णको भक्त हौँ, बुद्धको भक्त हौँ होइन। होइन, कसैको पनि मेरो पनि भक्त नहौँ, कसैको पनि भक्त नहौँ होइन।
ओके, जस्तो जाँदा जाँदै तपाईँले चाहिँ रासोपालाई लाखौँमा टिकट बेचेको भन्ने जुन खालको आरोप रहेको छ, त्यो आरोप ठ्याक्कै भनिदिनुहोस्, कति लाखमा बेच्नुभयो तपाईँले टिकट?
यति अब सोच्नु न, मेरै टिकटको कुरा गरौँ न, मसँग एउटा चुन्नु पौडेल भन्ने थियो अरबपति, अर्को विष्णु पौडेल भन्ने थियो अर्को अरबपति भनौँ न होइन। उनीहरूले मलाई चाहिँ सपोर्ट गर भनेर भनिराख्दाखेरि मैले गएर केही नभएको हाम्रो सुलभ भाइलाई या रासोपालाई किन गर्नु पर्थ्यो र? यदि पैसाको लागि थियो भने त मसँग अनेक बाटो, म राजनीति नै गर्ने थिएन। म अहिले बिरामी हेरेर म चाहिने भन्दा धेरै पैसा कमाउँछु, लाख त मैले 2-4 दिनमै पनि कमाउन सक्छु होइन। त्यही भएर मलाई पैसा कमाउने, म जोगी भन्ने उद्देश्य भनेको मान्छे, मलाई पैसा किन चाहियो होइन।
तपाईँले टिकट बेच्नु भएको त होइन नि, पक्का होइन?
होइन, मैले भनेको चाहिँ म जिन्दगीमा दुईवटा कुरा, इमान र निष्ठा चाहिँ कहिले पनि त्याग्दिनँ। म टिकट बेचेको होइन, तर हामी दुईजना लड्दाखेरि चाहिँ विष्णु पौडेल या चुन्नुले जित्यो भने त अनि जिन्दगीभर मलाई त्यहाँको मान्छेले पनि सराप्छ र इतिहासले पनि मलाई अलिकति नराम्रै भन्छ जस्तो पनि भयो। अनि
जुत्ता त बेवारिसे भयो नि त तपाईँको कारणले गर्दा।
होइन, भएको छैन, जुत्ता छ, अझै पनि छ, भाइ पनि छन्, सबैजना छन् होइन, कतै व्यवहार चाहिँ भएको छैन। यो सबै गर्दैछ त जुत्ताले गर्दाखेरि त आत्मनिर्भर नेपाल, रोजगार होइन, शिक्षा स्वास्थ्य फ्री सबै कुराहरू छ होइन। अहिले चाहिँ जुत्तालाई मैले चिनाउन मात्र खोजेको हो कि भोलि अब घन्टीले राम्रो गर्ने जुत्तै चाहिएन, घन्टीले गरोस्, हामी भजन कीर्तन गाउँला, यिनीहरूका बजाउँला बसौँला, भोलि यिनीहरूले पनि उस्तै गर्यो भने भोलि जुत्ता आइहाल्छ त्यतिखेर होइन, ल्याउनु पर्ने हामी तयार छौँ।
मेरो अन्तिम क्वेसन, जसरी सुर्खेतमा इन्सा विकलाई बलात्कार गरेर हत्या गरिएको भनेको छ, यो अहिलेसम्म पनि खासै सार्वजनिक भएको छैन, यसमा तपाईँको धारणा के छ?
म गएँ घर, इन्साको घरै पुगेर आएँ म होइन। अनि म पुलिस स्टेसनमा नि गएर आएँ, सुर्खेत जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँको सबै रिपोर्टहरू हेरेर म त्यहाँको डक्टरसित पनि कुरा गरेँ, पोस्टमार्टम गर्ने डक्टर सबैसित कुरा गरेँ र एकदम नराम्रो पनि लाग्यो होइन। त्यहाँ हेर्दाखेरि बलात्कार भएकै हो, दोषी हुन्, कारबाही हुनैपर्छ र अलिकति त्यहाँनिर चाहिँ ढिलाइ भइरहेको छ, स्पेसल्ली यो फोरेन्सिक रिपोर्ट आउन। मलाई दुईवटा कुरा मात्रै पाएँ भने म ढुक्क भनिदिन्छु यो सामूहिक रेप हो कि एउटाले गरेको भनेर होइन। एउटा भनेको त्यो केटालाई फोन गरेर चाहिँ केटाहरूलाई के भन्यो, ओइ आइज भनेर, आपत पऱ्यो आइज सहयोग गर्न भन्यो कि आइज यस्तो गर्न भनेर भन्यो, एउटा कुरा त्यो। अर्को चाहिँ जुन इनिसा विकको जुन भेजाइनल स्वाब टेस्टको लागि लगेको छ, त्यो भेजाइनल स्वाबमा चाहिँ त्यो अरू बाँकी 3 केटाहरूको पनि आयो भने चाहिँ डिएनए आयो भने त्यो हो होइन, त्यति होइन भने त्यो अनुसारले चाहिँ हो। त्यति दुईवटा रिपोर्ट नभएको हुनाले मैले बलात्कार यो चारैजनाले हो कि एकजनाले हो त्यति कन्फ्युजन मात्रै हो, त्यो बाहेक सबै कुराहरू क्लियर छ। बलात्कार हो, बलात्कार हुनु हुँदैन, बलात्कार भनेको एकदम नराम्रो घटना हो, कानुनी समाधान गरेर भए पनि एकदम कडाभन्दा कारवाही हुनुपर्छ। र कसैले पनि त्यहाँ मैले सुनेको छु त्यहाँको मुख्यमन्त्रीहरू दुई चार अरू अरू टिमहरू मिलेर चाहिँ घटनालाई दबाउन खोजिरहेको छ, कसैले पनि यो दबाउने प्रयास नगरोस्, कसैले पनि यसलाई गर्ने प्रयास नगरोस्, कसैले पनि यसलाई जातीयकरण या यो करण नगरोस्। जुनसुकै जात जुनसुकै जात जे भयो भने नारी नारी हो, महिला महिला हो, नाबालिग नाबालिग हो, बलात्कार भएकै छ, कारवाही हुनैपर्छ।
बालेन शाह 13 गते प्रधानमन्त्री, बालेन शाह 13 गते प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब के भन्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ, अब कसरी अगाडि बढ्न हजुरको सुझाव छ?
तर एकदमै धन्यवाद हजुरलाई, बालेन शाहजी लगायत सम्पूर्ण हाम्रो मन्त्रीमण्डलमा जो जो हुँदै हुनुहुन्छ हजुरहरू सबैलाई चाहिँ एउटा जनताहरूले ठुलो अवसर दिनुभएको छ हामी सबैलाई होइन। यो अवसरको हामीले एकदम भरपुर सदुपयोग गर्नुपर्ने हुन्छ। स्वर्ग जस्तो देश छ, भगवान् जस्तो जनता, सधैँभरि आशालाई निराशामा बदलियो, सधैँभरि ऊ भयो। अब चाहिँ हामीले साँच्चीकै नै देश जनतालाई प्राथमिकतामा राखेर सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ, शहीदहरूले जेकालाई ज्यान गुमाए, जे जे माग थियो जेनजीको त्यो मागहरू पुरा गर्न हामी सुरुमा लाग्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ हामीले सहकारी लघुवित्त मिटर ब्याज पीडित करिब 1 करोडभन्दा धेरै नेपालीहरू चाहिँ कोही वैदेशिक रोजगारमा, कोही सहकारीमा, कोही लघुवित्तमा, कोही मिटर ब्याजमा पीडित भएको छन्। यिनीहरू सबैलाई न्याय दिलाउनै पर्छ होइन। त्यसभन्दा पछाडि चाहिँ हजुरले चाहिँ अलिकति आत्मनिर्भरतामा ध्यान दिनै पर्छ। हजुरले बारम्बार भन्नुभएकै पनि छ, हामीले पनि भनिराखेका छौँ, खानेकुराहरू नेपालकै खाम, लाउने कुरा नेपालकै लाम, घुम्नलाई नेपालमै जाऊँ, बडीमालिका जाऊँ, रामरोशन जाऊँ भन्नुभएको छ, सबै ठाउँमा जाऊँ, त्यो सबै कुराहरू गरौँ। र अर्को भनेको चाहिँ मैले चाहिँ हजुरलाई अनुरोध के छ भन्दाखेरि चाहिँ अब भनेको एकदम डेलिभरी, अबको जनताको चाहना डेलिभरी हो। हामीले जस्तो शिक्षा पनि जनताले घर घरै पाउनु पऱ्यो, फ्रीमा पाउनु पऱ्यो, स्वास्थ्य घर घरै पाउनु पऱ्यो, फ्रीमा पाउनु पऱ्यो, सबै कुरा पाउनु पऱ्यो। त्यो अनुसारले चाहिँ हामी डेलिभरीमा चाहिँ जानुपर्ने हुन्छ। र 5 वर्ष भनेको चाहिँ त्यो 3-4 वर्षमै हामीलाई लगभग थाहा हुन्छ 3 महिनामा देश कस्तो बन्दैछ भन्ने कुराहरू। नेपालको सबभन्दा मेरो पहिलो अनुरोध चाहिँ हजुरले संविधान संशोधन गरेर हुन्छ। यो प्रदेश सरकार र मन्त्रीहरू हामीलाई एकदमै गाह्रो भएको छ, योहरू प्लिज बिन्ती छ, हजुरहरू खारेज गरिदिनु होला, एउटा विनम्र अनुरोध। अर्को विनम्र अनुरोध के छ भन्दाखेरि चाहिँ हजुरहरू सबैलाई नेपालको स्रोतहरू हामीले अवैधानिक गरेर मागेर देश बन्दैन होइन। त्यही भएर लोकल रक्सी, गाँजा, साल, खानी पानी यति चाहिँ हजुरहरू वैधानिक गरिदिनु होला। र धर्म बिनाको अधर्मको राज्य हुँदैन। हिन्दू बुद्ध किराँत हाम्रो आफ्ना हुन्। अलिकति धार्मिक सहिष्णुता सहितको हाम्रो जुन राज्य छ त्यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अलिकति यसलाई पनि हजुरले चाहिँ 108वटा शक्तिपीठहरू नेपालका होइन, जति पनि पशुपतिनाथदेखि लुम्बिनीदेखि यो ठाउँहरूको इतिहास खोजेर चाहिँ एउटा हामीले चिनाउनु पर्ने, बुझाउनु पर्ने हुन्छ। यसमा पनि हजुरहरूले साथ दिनु होला। र अन्तर्राष्ट्रिय रूपमा विश्व शान्तिका लागि चाहिँ हाम्रो नेपालबाट अहिले हजुरलाई संसारभरिले हेरेको छ, संसारभरि सुनेको छ। हजुरहरूले चाहिँ इस्ट नर्थतिर कि राइटतिर कि लेफ्टतिर भन्दा पनि हामी सबैजना हामी शान्तितिर, हामी एकतातिर, हामी विकासतिर भनेर चाहिँ विश्व शान्ति सङ्गठन निर्माण जुन हाम्रो एउटा सङ्कल्प छ, एउटा चाहना छ, एसियन युनियन सार्स पनि हामीले बनाएको हो होइन। सार्सको अलिकति ठुलो बनायो भने एसिया हुन्छ, मात्र सार्सलाई मिलायो भने पनि इन्डिया पाकिस्तानको युद्ध धेरै कुरा हामीले कम गर्न सकिन्छ। एसियन युनियन बनाउन सक्यो भने हामीले संसारको आदि समस्या सल्भ गर्न सकिन्छ। यो भनेको हाम्रो बुद्धले दिएको पहिचान हो, हाम्रो देशको पहिचान शान्ति हो, हाम्रो देशको पहिचान लुम्बिनी, हाम्रो देशको पहिचान।